मित्रहरू, एउटा बडो महत्त्वपूर्ण भनाइ छ, the result of work is determined by intention, not action. The result of any work is not determined by action but the intention. हामीले गरिरहेको कर्मको फल, हामीले गरिरहेको कामको फल चाहिँ हामीले गरिरहेको एक्सनमा, काममा होइन, हामीले लगाइरहेको इफोर्टमा होइन कि हाम्रो भित्र जो इन्टेन्सन छ, हाम्रो मनसाय छ, त्यसमा निर्भर पर्छ। अब यो मनसाय भनेको के हो? मनसाय भनेको भित्रको इच्छा, अभिप्राय। हामीले जेसुकै काम गर्छौँ त्यो काम गर्दाखेरि भित्र एउटा अभिप्राय चाहिँ हुन्छ, एउटा भाव चाहिँ हुन्छ। त्यसैलाई मैले मनसाय भने, इच्छा भने पनि भयो, अभिप्राय भने पनि भयो, मनसाय भने पनि भयो, जे भने पनि भयो। तर हामीले जुनसुकै काम गर्दाखेरि भित्र एउटा इच्छा त हुन्छ नि, एउटा भित्र डिजायर त हुन्छ, एउटा चाहना हुन्छ, एउटा भाव हुन्छ। त्यस कारणले मानिसहरूले एउटै कर्म गर्दाखेरि पनि कसैले सफलता प्राप्त गर्छ, कसैले सफलता प्राप्त गर्दैन। त्यसको प्रमुख कारण के हो भने भित्रको इन्टेन्सन कस्तो छ त्यही अनुरूप चाहिँ कर्मको फल हामीलाई प्राप्त हुन्छ। कर्ममा जतिसुकै मेहनत गरे, बिहानदेखि बेलुकासम्म मेहनत गरेको छ, सारा कुरा गरेको छ, तर भित्र इन्टेन्सन गलत छ भने अब उसलाई सफलता मिल्दैन, उसको फल राम्रो हुँदैन। अब भित्रको इन्टेन्सन ठिक छ भने फेरि चाहिँ हामीलाई सफलता प्राप्त हुन्छ अथवा राम्रो फल प्राप्त हुन्छ। त्यस कारणले कर्ममा सबैभन्दा महत्त्वपूर्ण कुरा इन्टेन्सन हो। त्यस कारणले भनाइ नै के हो भने action with right intention gives good result or success. Action with right intention. हामीले कर्म गर्दा एक्सनको बारेमा चाहिँ धेरै ध्यान दिन्छौँ, यो चाहिँ बाहिर छ, सबले देख्छ, तर भित्र इन्टेन्सन चाहिँ फेरि फरक हुन्छ। मानिसहरूले काम त सबले गरिरहेको हुन्छ नि, होइन र? तर बाहिर देखाउन, एक्सनलाई देखाउनलाई झकिझकाउ हुन्छ, तर भित्र चाहिँ कस्तो छ अभिप्राय भन्ने कुरा थाहा नै हुँदैन। त्यस कारण त्यो बाहिर देखावटी मात्रै छ, भित्र इच्छा चाहिँ, इन्टेन्सन चाहिँ गलत छ भने उसले रिजल्ट कहिले पनि प्राप्त गर्दैन। यो बडै महत्त्वपूर्ण कुरा छ। म एउटा कथा हजुरहरूसँग सेयर गर्छु। एकपटक एउटा असाध्यै गरिब भिखारी भिख माग्दै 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 गएछ, एउटा ठुलो गाउँको ठुलो बिजनेसम्यानको घर अगाडि पुग्यो। बिजनेसम्यान बिहानको समय थियो, घाम ताप्दै चिया खाँदै थियो। उसले यसो भिखारीलाई देख्यो, अघि कपडाहरू च्यातिएको थियो, अनुहार चाहिँ फोहोरी थियो, न्याउरो खालको अनुहार बनाइरहेको थियो। उसलाई लाग्यो मसँग पैसा छ, यसलाई दिनु पर्यो, आज यसलाई दिनु पर्यो। अब यो